हामी यो एटलिस्ट त्यति चाहिँ हामीले बुझ्नुपर्छ। हामी इमोसनल हुन्छौँ, जब इलेक्सन आउँछ हामी इमोसनल हुन्छौँ। अन्त इलेक्सन गइसकेपछि त्यहाँबाट हामीलाई बाटोको याद आउँछ, हलको याद आउँछ, पानीको याद आउँछ, नालीको याद आउँछ। र त्यो चाहिँ इलेक्सनको बेलामा हामीले याद गर्नुपर्छ यो बाटो कुन चाहिँ गभर्मेन्टले बनाउँछ भनेर। र इलेक्सन हामीले हार्दाखेरि चाहिँ गभर्मेन्टले हामीलाई पैसा दिँदैन, हेर्नुहोस्, पैसा दिँदै सब बनाउनु सक्दैनौँ नि हामीले, हेर्नुहोस्। त्यही कारण हामीलाई जुन ठाउँमा स्थितिमा बसेर काम गर्छौँ हामी स्थिति सजिलो छैन, गाह्रो छ। हामीले यही स्थिति देखेर नै जुन जुन गाउँमा जान्छु म, बाटो भन्छ, पानी भन्छ, नाली भन्छ, कम्युनिटी हल भन्छ, धेरै कुराहरू डेभलपमेन्टको कुरा गर्छ। अनि मैले त्यो मान्छेको चाहना अनुसारै म गभर्मेन्टसँग मिलेर काम गर्नु खोजेको, हेर्नुहोस्। तर म एक्लै मिलेर हुँदैन, त्यसमा हामी सबै मिल्नुपर्छ पहाडको मान्छेहरू, हेर्नुहोस्। र हामी छिटो अगाडि जान्छौँ। र आज यो स्थितिमा आउनुमा, यो बाटो यस्तो स्थितिमा नबनिनुमा हामी सबैको भुल छ यसमा, त्यसलाई एक्सेप्ट गर्नुपर्छ हामीले, हेर्नुहोस्। अब यो बाटो मैले यो स्थितिलाई निकाल्नुको लागि पिडब्ल्यू डिपार्टमेन्टलाई मैले हस्तान्तरण गरिसकेको थिएँ। उनीहरूले आएर एक्जिक्युटिभ इन्जिनियर आएर पिडब्ल्युडीको भूमि पनि सकेको छ, हेरि पनि सकेको छ, तर उनीहरूले फन्ड अलटमेन्ट ढिलो गरिदिँदैछ, हेर्नुहोस्। उनीहरूले पनि हेर्छ, डाटा हेर्छ नि, यहाँ हाम्रो मान्छे सरकारले हेर्छ नि यहाँ हाम्रो मान्छे छ कि छैन। र हाम्रो चाहिँ के छ भने हामी कुलदेवतालाई बिच्काइ पठाउँछौँ, मूल देवतापट्टि लाग्छ, हेर्नुहोस्। र लामो लाग्यो मूल देवतापट्टि, अहिलेसम्म फर्केर पनि आएन हामीलाई। जो मूल देवतालाई हामी सबैले पुज्यौँ नि, मूल देवता फर्केन दिल्लीबाट। त्यही कारण मूल देवताले केही गर्दैन भनेर म चाहिँ कुल देवतापट्टि लागेको, हेर्नुहोस्। तर म एक्लै लागि पठाएको छु यहाँ भोट हेर्दाखेरि। त्यही कारण म तपाईँहरूलाई हेर्नुहोस्, म जित्नुपर्छ भनेको होइन, म यहाँदेखि ठुलो हुँदिनँ अब, तर मैले यो पहाडको विकासको लागि चाहिँ हामीले जित्नुपर्छ भनेको, हेर्नुहोस्। पहाडको डेभलपमेन्टको लागि हामीले जित्नुपर्छ भनेको, किन हामी नेसेसिटी छ नि त, बाटो नेसेसिटी हो, हेर्नुहोस्। आजको दिनमा यो बाटोमा मान्छे बिमारी मान्छे माथि पुग्दा कस्तो अवस्था हुन्छ। मैले हाम्रै ठुलो गाडी कुद्दाखेरि जुन चाहिँ कम्फर्टेबल, त्यो गाडी कुद्दा त कति गाह्रो रहेछ भनेपछि कति गाह्रो होला यो। तर गाह्रो रोज्ने हामी नै हो नि त, होइन भन्नुहोस् त? गाह्रो त हामी नै रोजेको हो नि त। जब समय आउँछ, जब एउटा टाइम हो, त्यहाँ पुगेपछि हामी दिमागको होइन दिलको सुनिहाल्छौँ। अन्त कसले कहाँ बिच्काएको हुन्छ, कसले कहाँ बिच्काएको हुन्छ, अनि बिच्किएको भोट चाहिँ हामीले उल्टा ठाउँमा हालिपठाउँछौँ, अनि पछि पस्ताउनु पर्छ हामीले, हेर्नुहोस्। र यो हामीले यसरी भुल दोहोऱ्याइरह्यौँ भने हामीले अझै अझै हामी दुःख पाउँदै जान्छौँ, हेर्नुहोस्। मैले भने म जित्नुको लागि, मैले जित्नुको लागि, म ठुलो हुनुको लागि भनेको होइन तपाईँहरूलाई। मैले हाम्रो एरिया चाहिँ विकसित हुनुपर्छ, हाम्रो एरिया सुरक्षित हुनुपर्छ, हाम्रो एरिया डेभलपमेन्ट हुनुपर्छ भन्ने तैँले निक्लेको नि म। बिहान तपाईँहरूले हेर्नुहुन्छ, बिहान तपाईँहरू सुरु भएपछि मोबाइल खोल्नुहोस्, मैले गाली खाइरहेको हुन्छु, तपाईँले देख्नुहुन्छ। पानी पर्दा मलाई गाली गरेको हुन्छ, घाम चोट लागेको मलाई गाली लगाइरहेको हुन्छ, पहिरो जाँदा मैले नै पानी पराएको जस्तो गरिरहेको हुन्छ। तर म त्यसलाई सहन गर्छु, मेरोमा पेसेन्स छ, धैर्य छ, म त्यसलाई जवाब कहिले पनि गर्दिनँ, हेर्नुहोस्। म कहिले पनि कसैलाई जवाब पनि गर्दिनँ। कुनै लिडरले म माथि के आलोचना लायो भने म त्यसको रिप्लाई पनि गर्दिनँ, म आफ्नो काम निरन्तर गरिरहेको हुन्छु, हेर्नुहोस्। तर हामीले कहिलेसम्म यसरी इमोसनल भएर बस्ने? हामीले हामीलाई कहिले पनि केही पनि नगर्ने मान्छेलाई हामीले कहिलेसम्म अगाडि सार्ने? 20 वर्ष भइसक्यो हामीले बिजेपीलाई भोट हालेको, 20 इयर्स, 20 वर्ष भयो, काँटी पनि देख्छैन लु भन्नुहोस्, हामीलाई काँटी पनि देख्छैन। बन्द मात्रै गरिदिन्थ्यो, झमेला मात्रै गरिदिन्थ्यो, फेरि बन्द गर्ने तपाईँ हामी नै हो। बाहिरको मान्छे आफ्नै जग्गा बन्द गरेर पुलिसको केस 10 दुनियाँ खाएर बहिनीहरू भर्खर निक्लेको, झन्डै जेल पछि अस्ति पनि मैले कलकत्ता हाइकोर्टबाट बेल ल्याइकन केस सकिदिएको, हेर्नुहोस्। र यो सबै चिजबाट निस्किनुपर्छ हामी, यो सबै चिजबाट, हेर्नुहोस्। र अब पनि निस्केन भने हामी कहिले पनि निस्किन सक्दैनौँ। एउटा अब हेर्नुहोस्, इलेक्सन आउँदै गर्छ, त्यहाँबाट याद आउँछ जातिको कुरा गर्छ, मुद्दाको कुरा गर्छ, त्योभन्दा अगाडि ल अहिले बिजेपी गभर्मेन्ट फुल सब्जेक्ट म्याटरमा छ उनीहरू। उनीहरूले चाह्यो भने हामीलाई जे पनि दिनु सक्छ नि त, जे पनि दिनु सक्छ, हेर्नुहोस्। यस्तो बाटो त के अरू जे पनि दिनु सक्छ। काश्मीरलाई छुट्याएर सिमलालाई छुट्याएर दिएन, हेर्नुहोस् त। जे पनि उनीहरूले चाहे हामीलाई दिँदैन केही पनि। एउटै कुरो गर्छ, इलेक्सनमा छेउमा आएर, पहिलाको इलेक्सनमा आएर त जातिको मुद्दा छेउमा आइपुग्यो भने छेउमै भोट हाल्यो हामीले फेरि। अब फेरि इलेक्सनको छेउमा इन्टेलेक्टुअल भन्ने एउटा निकाल्दैछ यिनीहरूले प्रोपोकान्डा। त्यस्तो त पहिला 5 जना जस्तो अपोइन्ट गरेको थियो, फेरि हामी त्यसमै क्यारी हुन्छौँ, हेर्नुहोस्। त्यहाँबाट हामी चुप खाँदै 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 जान्छ नि। अहिले गभर्मेन्ट स्कुलमा अपोइन्टमेन्ट छैन, प्राइमेरी स्कुलको अवस्था त्यस्तो छ।
यो चाहिँ कसले गर्दा भनेको चाहिँ हामीले गर्दा हो। हेर्नुहोस्, हामी स्टेट गभर्मेन्टसँग यो स्टेटमा बस्छौँ भने स्टेट गभर्मेन्टसँग मिलेर काम गर्नै पर्छ। हेर्नुहोस्, मैले त्यत्रो बिना गाली खान्छु नि, मैले मान्छेको लागि गाली खाएको त, मैले हाम्रो मान्छेको लागि नै, मान्छेले हाम्रै मान्छेले गाली गर्छ, तर मैले त्यही मान्छेहरूको लागि गाली खाएको। फेरि त्यो मान्छेहरूको लागि गाली खाएको कारण मैले उनीहरूलाई बुझाउँदै बुझाउँदै निक्लिनु। तपाईँहरूलाई याद छ 2017मा त झन् कति गाली खाएको मैले, तर मलाई त्यसमा मन दुख छैन, म डिसहार्टन पनि हुन्न, अनि कहिले भइनँ पनि म। हेर्नुहोस्, मैले त्यसको जवाब पनि दिँदिनँ, कसैलाई नराम्रो पनि भन्दिनँ म। किन आफ्नै दाजुभाइहरू, आफ्नै दिदीबहिनीहरू, आफ्नै आमा बाबा, उनीहरूलाई मैले रिप्लाई दिएर किन नराम्रो हुनु चाहदिनँ पनि म। हेर्नुहोस्, र तपाईँहरू जुन यो आम नागरिकले तपाईँहरूले यो बाटोको लागि पहल गर्नुभयो, अब यस्तो कुरा के हुन्छ भने अघि तपाईँले भन्नुभयो पेटीमा नदिनु भनेर, मैले कहाँ पेटीमा दिन्छु भन्छु, तपाईँहरूकै एरियाबाट पेटीमा निक्लेर गर्छ, त्यति बेला तपाईँहरू निक्लेर रोक्नु पऱ्यो नि त। मैले एक्जिक्युटिभ इन्जिनियर रोकेर हुँदैन, तपाईँहरू घरमा बसेर पेटीमा नदेऊ भनेर हुँदैन, तपाईँहरू काम गर्दै गरेको ठाउँमा निक्लिनु पऱ्यो नि। मैले बाटो पनि दिन्छु, बाटो बिग्रियो भने मैले पनि गाली खान्छु फेरि, अनि तपाईँले पैसा खायो भन्छ फेरि त्यति बेला तपाईँहरूले। जब बिग्रिन्छ, जब खाल्टा पर्छ, भाइस चेयरम्यान भएर मैले माथिदेखि तलसम्म बनाइदिँदा कोही एकजना धन्यवाद दिनु आएन मलाई, अनि पढ्दैन पनि। हेर्नुहोस्, अनि यो बिग्रिसकेपछि चाहिँ मैले बिगारेको भन्छ सबलाई अहिले। तर मैले भन्नु खोजेको चाहिँ तपाईँहरूले पेटीमा दिनु हुँदैन भन्ने स्पिच त थपडी सबले मार्नुभयो, तर पेटीमा गर्नु केटाहरू आयो भने तपाईँहरू त्यसको लागि कुनै पनि सरदारले पेटीमा गरोस् भनेर खोज्दैन, सरदारले म आफै काम गर्नु खोज्छ। तर त्यो स्थिति गाउँबाटै निक्लिन्छ नि। सुन, यो गाउँमा बाहिरको मान्छे ल्याएर पेटीमा काम गर्दैन, यहीँकोहरूले गर्छ, तर त्यसलाई त यहीँकोले रोक्नु पऱ्यो नि त, बुझ्नु भएन? यहीँकोले रोक्नु पऱ्यो। अनि काम गर्दा गर्दै क्वालिटी यहीँकोले चेक गर्नु पऱ्यो नि त। तपाईँहरूले अब आज जोसमा छ सबै, हाम्रो आर्मी भूतपूर्व सैनिकहरू जोसमा हुनुहुन्छ, आम नागरिक जो समाजमा, तर काम सकुन्जेल पनि यही जोस हुनुपर्छ, बुझ्नु भएन? तर यहाँ काम पनि हुन्छ अनि काम कसले बिगार्छ, त्यहाँदेखि तपाईँहरूले फेरि सोसियल मिडियामा फोटो खिची खिची मलाई गाली गर्दै हुनुहुन्छ, कहाँ राम्रै ठाउँ चाहिँ देखाउँदैन, खाल्टा परेको थियो भने मलाई गाली गर्दै गरेको हुन्छ। हेर्नुहोस्, सायद पूर्व जन्ममा यो जातिको मैले के खाइदिएँ याद छैन, गाली चाहिँ बहुत खाएको छु जन्ममा। फेरि मैले भने त तपाईँलाई जति बेला फेरि प्रब्लम हुन्छ अनित थापाकै याद आउँछ, सम्झिनु चाहिँ मलाई सम्झिन्छ दुःखमा, मान्छेले दुःखमा सम्झिने चाहिँ अनित थापै छ अहिले। तर मैले भने मलाई कसैसँग मन दुख पनि छैन, तर मेरो मान्छे मेरो परिवार चाहिँ कन्सियसनेस चाहिँ हुनुपर्छ, सोच चाहिँ कन्सियस हुनुपर्छ। पल्लो घरको रिसले गर्दाखेरि भोटमा बिगार्नु हुँदैन हामीले, त्यो अर्को नेतालाई निकालेर भोटमा बिगार्नु हुँदैन हामीले। हेर्नुहोस्, त्यो यो भोटले नै हाम्रो सबै कुरो यहाँको विकासको तय गर्छ र यो चाहिँ हामीले याद गर्नुपर्छ। हेर्नुहोस्,